नमस्ते, कथा बटुवामा तपाईलाई स्वागत छ। कथा बटुवा, जहाँ कथा यात्रामा हुन्छ। कथा यात्राको यो श्रृङ्खलामा हामीले निरन्तर कथा वाचन गरिरहेका छौँ। आज हामीले वाचन गर्ने कथा हो एक गेडा चामलको भात। यो कथा हामीले दुर्गा ढेङ्गाको साधनको रूख कथा सङ्ग्रहबाट लिएका हौँ। यस कथा सङ्ग्रहका अन्य कथाहरू समेत यसै युट्युब च्यानलमा भएकाले तपाईँ सुन्न सक्नुहुनेछ। अब सुरु गरौँ एक गेडा चामलको भात। धेरै वर्ष अघिको कुरो हो। त्यति बेलाका मान्छे लोभ गर्दैनथे, थोरैमा पनि सन्तोष मान्थे। त्यसैले कसैलाई पनि खानेकुराको खाँचो हुँदैनथ्यो, अनिकाल लाग्दैनथ्यो, झैझगडा र लडाइँ हुँदैनथ्यो, सबैतिर शान्ति नै शान्ति हुन्थ्यो। एक दिन साँझको बेला थियो। एकजना बटुवा वनबाट आफ्नो घर फर्किरहेको थियो। आकाशमा कालो बादल मडारियो, बिजुली चम्कन थाल्यो, सिमसिम पानी पनि पर्न थाल्यो। बटुवा बिस्तारै पाइला सारिरहेको थियो, तर ऊ पानीले भिज्यो। उसका लुगा गरौँ हुन थाले। अँध्यारो पनि बढ्यो। अब उसलाई घर पुग्ने आँट भएन। त्यसैले उसले कसैको घरमा बास बस्ने विचार गर्यो। केही पर पुगेपछि उसले धुवाको गन्ध आएको थाहा पायो। उसलाई नजिकैमा गाउँ हुनुपर्छ भन्ने लाग्यो। यताउति हेर्दै जाँदा ऊ एउटा सानो छाप्रोमा पुग्यो। त्यस छाप्रामा धेरैजनाको जहान थियो। आगोको मधुरो उज्यालामा घरका मान्छेले बटुवालाई देखे। बटुवाले आफू आपतमा परेको एक रातलाई बास दिन अनुरोध गर्यो। छाप्रोका मान्छेहरूलाई के गर्ने के गर्ने भयो। त्यस बेलाका मान्छे टाढा टाढा जाँदैनथे। त्यति बेला टाढा जाने ठाउँ र काम पनि हुँदैनथ्यो। टाढा जाने मान्छे पनि साँझमा आफ्नै घर आइपुग्थे। त्यसैले पाहुना भन्ने नै हुँदैनथ्यो। घरका मान्छेले सल्लाह गरेर बटुवालाई बास दिने निधो गरे। आजसम्म उनीहरूको घरमा कुनै पाहुना आएका थिएनन्। त्यसैले उनीहरूलाई पाहुनाको सत्कार कसरी गर्ने भन्ने थाहा थिएन। जे होस्, उनीहरूले पाहुनालाई एक छाक खाना दिने निधो गरे। त्यो समयमा भात पकाउन धेरै चामल चाहिँदैनथ्यो। एक गेडो चामल भाँडामा राखेर पकाएपछि भाँडोभर भात हुन्थ्यो। भाँडो सानो भए पनि भातले भरिन्थ्यो, ठुलो भए पनि भरिन्थ्यो। घरमा एकजना मान्छे थपिएको थियो। घरका मान्छेले एक गेडो चामलले सबैलाई पुग्दैन कि भन्ने ठाने। उनीहरूमा पेटभरि खाने लोभ पलायो। त्यसैले चामल छँदैछ, दुई गेडा पकाऊ भन्ने निधो गरे। उनीहरूको घरमा आजसम्म दुई गेडा चामल पकाउने चलन भने थिएन। आज उनीहरूले ठुलो भाँडामा दुई गेडा चामल राखे। त्यस भाँडामा भरि पानी हाले र पकाउन बसाले। त्यसपछि उनीहरू तरकारीको लागि तयारी थाले। सबै मिलेर वनबाट ल्याएको काभ्रो केलाउन र पिँडालु तास्न थाले। बटुवा आगो छेउमा बसेर लुगा सुकाउन थाल्यो। उनीहरू भात पाक्ने समय कुरेर बसे, तर पानी मात्रै उम्लियो, भात पाकेको देखिएन। उनीहरूले दाउरा थपेर आगो दन्काउन थाले। अझै पनि पानी मात्रै उम्लियो, भात पाकेन। घरका मान्छेले निकै बेर आगो बाले। अन्तमा भाँडाबाट धुवाँ आउन थाल्यो। उनीहरूले भात डढ्यो भनेर आगोबाट भाँडो निकाले। भाँडो उचाल्दा रित्तो पो देखियो। भाँडोमा भात थिएन, पिँधमा डढेका दुई सिता मात्र देखिए। यो देखेर उनीहरू छक्क परे, निराश पनि भए। उनीहरूले धेरै खाने लोभमा दुई गेडा चामल एकैपटक पकाउने प्रयास गरे। त्यस दिनदेखि मान्छेलाई लोभीको भाँडो घोप्टिन्छ भन्ने झैँ हुन थाल्यो। एक गेडा चामल पकाउँदा भाँडाभरि भात हुन छाड्यो। एकजनाका लागि पनि धेरै चामल चाहिने भयो। मान्छेका दुःखका दिन सुरु भए। मान्छेलाई खानेकुराको अभाव हुन थाल्यो। त्यसै दिनदेखि मान्छेलाई अनिकाल लाग्ने गरेको भन्ने भनाइ छ। धन्यवाद। तपाईले कथा कस्तो मान्नुभयो? यी र यस्तै अन्य कथाका लागि हाम्रो च्यानलसँग जोडिरहनुहोला। यसै कथा सङ्ग्रहका बाँकी कथा पनि हामी वाचन गर्दै जानेछौँ। धन्यवाद।